पहिलो कुरा के छ भने हाम्रो संस्थालाई अलिकति अन्तर्राष्ट्रियकरणको, अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्यो। त्यसका लागि केही जरुरी छ कामहरू गर्ने। ओएनएमको मैले अलिकति कुरा खुसखुस गरेको थिएँ मैले। 49 सालको ओएनएम छ, तर हाम्रो त्यसपछि गएर कर्मचारीको दरबन्दी त्यही छ, तर सेवाहरू थपियै छन्, तर हाम्रो के छ भने कर्मचारीको सम्बन्धमा पुनरावलोकन भएको छैन। त्यसप्रति मैले ध्यान आकर्षण गराएँ, नम्बर 1। नम्बर 2, हाम्रो विनियावली निकै लामो भइसक्यो मन्त्रालयमा के छ भने छलफलको विषय बनेको, छलफल भएको। हामीले आज आयो भोलि आयो, आज आयो भोलि आयो, आज आयो भोलि आयो भन्दा भन्दा कस्तो अवस्था भएको छ होइन, हामी यो राससमै झुटो बोलेको अब जस्तो स्थिति भएको छ हाम्रो पनि। हेर्दाखेरि म विनयावलीतर्फ पनि के छ भने ध्यान आकर्षण गराउन चाहेँ मैले। विनयावली जति सक्दो छिटो आइदियो हुन्थ्यो भन्ने कुरा हो। अर्को कुरा के छ भने यो समावेशीकरणको अवस्था चलेको छ। हामीले क्रमशः भाषाभाषीहरूलाई हामीले अगाडि बढाउँदै लिएका छौँ। हामी तिनवटा भाषामा हामीले गरेका छौँ। सम्भव हुन सक्छ भन्दाखेरि त्यो भाषाहरूलाई अझै थप्दै जानुपर्छ। थप्दै सकेका खण्डमा चाहिँ यो नेपालका मातृभाषाका मिडियाको पनि विकास हुन्छ र सबैले के छ भने राससप्रति पनि अपनत्व पनि ग्रहण गर्थे। त्यसरी नै अर्को के छ भने हाम्रा भौतिक संरचनाहरू छन्, ती भौतिक संरचनाहरूको विकास गर्न सकेका खण्डमा हामी अलिकति आत्मनिर्भर हुन सक्थ्यौँ होला। जस्तै हाम्रो पोखरामा धेरै ठुलो हाम्रो एकदम प्राइम लोकेसनमा हाम्रो घर छ, के जग्गा छ, त्यो जग्गाको सदुपयोग गर्ने इन्भाइरोमेन्ट बने हुन्थ्यो। काँगडभिट्टाको अत्यन्तै प्राइम लोकेसनमा घर छ हाम्रो, झन्डै 4 कट्ठा जति जग्गा छ, पुल नजिकै, त्यसमा पनि हामीले के छ भन्दाखेरि केही विकास गर्न पाए हुन्थ्यो। त्यसरी नै वीरगन्जमा पनि अत्यन्तै प्राइम लोकेसनमा हाम्रो जग्गा छ, त्यो जग्गालाई पनि हामीले अलिकति के छ भन्दाखेरि त्यसको पनि सदुपयोग गर्न पाए हुन्थ्यो। यी 3 4 5वटा केही काम गर्न सकेका खण्डमा हामीलाई अलिकति आत्मनिर्भर हुन पनि हुन्छ। त्यसरी नै हामीले पटक पटक उठाएको हाम्रो साथीहरूलाई उपदान हामीले नेपाल सरकारले दिँदैन। हाम्रो सरकार चाहिँ हाम्रो कर्मचारी चाहिँ सबै थाहै, काम गर्ने बेलामा नेपाल सरकारको कर्मचारी भन्छौँ हामीहरू, नेपाल सरकार सरह भन्छौँ, तर हामीलाई उपदानका सम्बन्धमा चाहिँ सरकारले हेरिरहेको छैन। त्यसले गर्दाखेरि उपदानको बारेमा पनि म ध्यान आकर्षण मैले गराउन चाहेँ होइन। त्यो कर्मचारीको वृद्धि विकासै सुनिश्चित हुन सकेको अवस्था छैन होइन। यो त्यस्तै केही केही कुराहरू, यी कुराहरू छन्। त्यसरी नै यहाँको अलिकति भौतिक संरचनाका सन्दर्भमा पनि छ, केही कुराहरू हामीले थप्नु पनि पर्नेछ। त्यसले यो अनुदान अन्तर्गत जुन बजेट आउँछ त्यसमा पनि अलिकति वृद्धिको लागि पनि मैले आग्रह गर्न खोजेँ। हाम्रो यहाँनिर विभिन्न अलिकति कक्षहरू पनि निर्माण गर्नुपर्ने अवस्था छ। गर्दाखेरि यी केही छोटो समयमा मैले राखेका, मैले देखेका कुराहरू सामान्य मैले यहाँनिर गरेँ र मैले के छ भन्दाखेरि लामो समय लिइराखिनँ। मलाई थाहा छ मन्त्रीज्यूको अहिले यहाँबाट गइसकेपछि गोरखापत्र 11 बजी उहाँले गोरखापत्र पुग्नुपर्ने अवस्था छ। र त्यसरी नै के छ भन्दाखेरि यो अडियो भिजुअल हाम्रो छ, अडियो भिजुअललाई पनि संस्थागत गर्नका लागि चाहिँ यसलाई पनि मूल दरबन्दीभित्रै ल्याउन पाए हुन्थ्यो भन्ने पनि आग्रह हो। अहिलेसम्म हामीले आउटसोर्सिङमा गरिरहेका छौँ। आउटसोर्सिङमा हुँदाखेरि हाम्रो जनशक्तिको पनि विकास हुन सकेन, हाम्रो जनशक्ति पनि विकास हुन सकेन, जति प्रभावकारी हुनुपर्थ्यो त्यति प्रभावकारी पनि हामीले बनाउन सकिरहेको अवस्था छैन। गर्दाखेरि यसलाई चाहिँ के छ भने दरबन्दीभित्रै समेटेर यसलाई अगाडि बढाउन पाएका खण्डमा अलि सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने मैले आग्रह गर्न खोजेँ। यही केही बुँदाहरूप्रति मैले ध्यान आकर्षण गराएँ र मैले आफूलाई अहिले यहीँनिर विराम दिएँ र मन्त्रीजीलाई मैले विगत 3 वर्षको प्रतिवेदन हामीले तयार गरेका छौँ, त्यो विगत 3 वर्षको प्रतिवेदन मैले हस्तान्तरण गर्न चाहन्छु।